नमस्ते। अहिले तपाईँहरू हुनुहुन्छ diyachannel.com को साथमा 6865 मिटर उचाइमा। अहिले हामी चाहिँ 6865 हाम्रो ढलानको टपमा छौँ। जस्तै माउन्ट एभरेस्ट, लोत्से, नुप्चे, त्यसै गरी पुमारी, क्यामेरा ग्योजुङखाङ, छोयु हामीले देखिरहेको छौँ र अरू यता चोलाचे र पाङ्बुचेदेखि लिएर फाप्चेलुदेखि सबै हिमाल हामीले देखिरहेको छौँ पानोरामाहरू। र यतापट्टि फर्किनु पर्दाखेरि माकालु, त्यसै गरी कञ्चनजङ्घा पनि देखिरहेको छौँ हामीले, कञ्चनजङ्घा देखिरहेको छौँ। त्यसै गरी बरुन्चे, जस्तो कि त्यो बिचमा शेर्पिनी खोल पनि भन्दछ, त्यहाँबाट चाहिँ शेर्पिनीहरूले चाहिँ पास गर्छ, शेर्पिनी खोल नामै शेर्पिनी खोल अलिक गाह्रो पास भन्दैमा त्यो पनि पर्छ। यसै गरी छामलाङ, त्यहाँबाट चाहिँ यता फर्किनु पर्दाखेरि मेरा पिक, त्यसै गरी चारपट्टि हिमाल, यसलाई चाहिँ केसर काङ पनि भन्छ। यसै गरी हामीले थामसेरको पनि देखिरहेको छौँ, यहाँबाट खाङतेका पनि देखिरहेको छौँ र खुमजुङ, च्याङबुचे, पाङबुचे गरी सबै गाउँहरू पनि हामीले हेरिरहेका छौँ।
DiyaChannel.com.
横からすぐにエベレス。あれ、大概どの位置から見てもある。俺が言った軍隊の。昨日そうやったと思う。昨日、あそこ。
こっち見てください。
はい。
Hey, hello, namaste.
Hey, namaste.
ナマステ。
元気ですか？
Hello.
元気ですか？
Wonderful.
元気ですよ。
I'm fine, thank you. And you?
Okay, yeah, I'm fine too.
Oh,
Everest.
I'm happy, very happy.
Okay.
はい。
え
いいえ。
हामी चाहिँ अहिले क्याम्प टूमा छौँ नियरली। एन्ड यो चाहिँ स्नो हिउँ काटेर चाहिँ
ありがとうございます。
म चाहिँ चिन्दैन भने म चाहिँ पासाङ है।
नुरु शेर्पा, पासाङ नुरु शेर्पा एन्ड अर्को भाइ चाहिँ बोके भनेर चिन्छ त उहाँलाई चाहिँ स्पेसल्ली के पो भन्दा हामी ओङ्ची शेर्पा। यो ब्याक साइड चाहिँ डोल्पा हो सबै ब्याक पछाडि चाहिँ। त हाम्रो क्याम्प वान चाहिँ तल देखिरहेछ, क्याम्प वान। अझ हामी यहाँबाट आएको यो ठाउँबाट। Here you guys can see. And Tukuche, Tukuche Center, Tukuche North. तलबाट एकजना मान्छे आइरहेको छ, तल तलबाट मान्छे पनि गइरहेको छन्। र जोमसोम र थोरङ पास साइड चाहिँ तल पर्छ यतातिर। अन्नपूर्ण वान, त्यतिकै निलगिरी, अन्नपूर्ण साउथ, हिमचुली हामी देखिरहेछौँ।
माथि चाहिँ यहाँ क्याम्प स्पेस नभएपछि मान्छेहरू माथि जान्छन्। कोही क्याम्प चाहिँ यो ढिलमा पर्छ भन्छन्, तर एकुरेट हामीलाई पनि थाहा छैन। र this is me Rinchen Sherpa and back साइडमा मेरो साथीहरू छन्। माउन्टेन अलिक गाह्रो भइरहेछ आज। अब चाहिँ फर्किनु रेडी भइरहेछ, डिपोजिट गरेर साथीहरूले यहाँ चाहिँ रेडी भइरहेछ। धौलागिरी बेस क्याम्प यहाँ चाहिँ पुरै हिउँ परिरहेछ अहिले हल्का। हामी चाहिँ क्याम्प टु सेयर गरेर बेस क्याम्प र रेस्टमा आएको अवस्था। अनि यो चाहिँ एडभेन्चर कन्सल्टेन्टको। र अहिले चाहिँ लगभग हिउँले सबै बन्द भएको अवस्था। सिट, भित्र चाहिँ हाम्रो टेन्ट। हल्का हल्का हिउँ पनि भित्र बसेको अवस्था। यहाँ चाहिँ सबै हिउँ यसो नटक्राए कहिलेकाहीँ चाहिँ धेरै हिउँ परेर सास फेर्न ठाउँ नभएर चाहिँ कतिपय एक्सिडेन्टहरू पनि यस्तो भइरहेछन्। यो चाहिँ हाम्रो साथी नुरुजीको टेन्ट। क्याम्पमा यसो घुम्न गएको अवस्था। आफू चाहिँ क्लाइन्टसँग यतै बसेको, चिसोले फुटेर सबै यस्तो भएको अवस्था यसरी। एन्ड हल्का जाडो।
ल हुन्छ, फ्रेन्च पास पुग्दैछौँ हामी अहिले। French pass.
本当だ。おう。だいぶできたよ。ナマステ。ただいま。ダメだね。
そうですね。
普通に、あれしよう、録画しよう。
Hello.
Hello!
Now we are at top of Island Peak.
Yeah.
Here's the Hiroki-san.
Yes. So, how high is the Island Peak?
6,170 around. I forgot.
Yeah. And you see that there is a Lhotse South Face, and you can see the BC over there.
Yeah, Lhotse South. Yeah, we can see a beach also. Yeah, down there.
And Mr. Hon is trying to climb.
Climb up.
Yeah, Lhotse South Face right now.
South face. Yeah.
Then,
Yeah, we can see a Dingboche, Chukung, and Khumjung also.
yep.
And we can see
Nuptse?
mountain.
Nuptse?
No, not this here.
Nuptse is there.
Yeah. Cholatse, Taboche, yeah, Kongde, Taboche, yeah.
Cholatse, yeah.
अहिले हामी चाहिँ ओलम्पिक 6170 एराउन्ड यसमा छौँ। उहाँ चाहिँ हिरो किसान हुनुहुन्छ।
Hiroki desu. Hello.
ल नमस्ते।
Namaste. Okay.
High, म चाहिँ रिन्चेन शेर्पा, यहाँ छौँ। हामी चाहिँ अहिले यहाँ छौँ र हाम्रो नेक्स्ट प्लान चाहिँ आमा डालम जाने प्लानिङ छ। वेदरले खासै यति आज भने जस्तो साथ चाहिँ दिएको छैन, तर नि अझ बिहान हामी आउँदाखेरि हल्का हिउँ पऱ्यो नि, अहिले चाहिँ हल्का अलिकति भनौँ न, अब बिहान हामीले हल्का प्रे गरेर आएको, त्यही भएर चाहिँ अलिकति भए पनि खुल्यो, हामीले अलिकति हल्का हिमालहरूलाई देख्न पाएँ। र तपाईँहरू पनि आउनुहोस्, क्लाइम्बिङ गर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। ओइ अहिले चाहिँ हामी आमाडालम क्याम्प वानमा छौँ। रकफलहरू भइरहेछ।
चाहिँ हामी चाहिँ 6865 हाम्रो टुप्पोमा छौँ। तपाईँहरूले खुमजुङ, नाम्चे, त्यसै गरी पाङबुचे, यता सबै छोयो 8000भन्दा माथिको हिमालहरू चाहिँ एभरेस्ट लोन्चे अनि पिक 8000। त्यस्तै उता कञ्चनजङ्घा पनि देखिन्छ, कञ्चनजङ्घा यहाँबाट छमलाङ, त्यसै गरी मेरा पिक, यहाँबाट चाहिँ थाम्सेको सुक्खा लगायतहरू हिमालहरू देख्छ हामीले। सो अझै म एक्लै छु यहाँनिर। अब एकछिनपछि मेरो गेस्ट आउने बेलामा चाहिँ यहाँबाट टुरिस्टमा आउँदैछन्। 6865 मिटरमा तपाईँहरू दिया च्यानलको साथमा हुनुहुन्छ। दिया च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई मेरो व्यक्तिगत तर्फ र दिया च्यानल युनिटको तर्फबाट धेरै धेरै नमस्ते। नमस्ते। अहिले हामी चाहिँ 6865 हाम्रो टपमा छौँ। यता चाहिँ माउन्ट एभरेस्ट, लोत्से, नुप्चे, त्यसै गरी पुमारी, त्यहाँबाट जोजिङखाङ, छोयु देखिरहेको छौँ र अरू तोलाचे र पाङबुचेदेखि लिएर फाप्चेलुदेखि सबै हिमाल हामीले देखिरहेको छौँ पानोरामाहरू। र यतापट्टि फर्किनु पर्दाखेरि माकालु, त्यसै गरी कञ्चनजङ्घा पनि देखिरहेको छौँ हामीले। कञ्चनजङ्घा देखिरहेको छौँ। त्यसै गरी बरुन्चे, त्यसपछि त्यो बिचमा चाहिँ शेर्पिनी कोल पनि भन्दछ, त्यहाँबाट चाहिँ शेर्पिनीहरूले चाहिँ पास गर्छ। शेर्पिनी कोल नामै शेर्पिनी कोल अलिक गाह्रो पास भन्छ त्यो पनि पर्छ। यसै गरी छमलाङ, त्यहाँबाट चाहिँ यता फर्किनु पर्दाखेरि मेरा पिक, त्यसै गरी चारपट्टि हिमाल, यसलाई चाहिँ केसर काङ पनि भन्छ। यसै गरी हामीले थामसेरको पनि देखिरहेको छौँ, यहाँबाट खाङतेका पनि देखिरहेको छौँ र खुमजुङ, च्याङबुचे, पाङबुचे गरी सबै गाउँहरू पनि हामीले हेरिरहेका छौँ। अहिले हामी चाहिँ म र हिरो किनाकेसम्म यहाँ टुप्पोमा रमाइलो गरिरहेका छौँ। नमस्ते। अहिले चाहिँ वीरेन्द्र तालमा छौँ। वीरेन्द्र ताल मनासलु यो ग्लेसियरसँगै पग्लेर आएको, माथि चाहिँ मनासलु र हामी चाहिँ अहिले यहाँ पानीको बिचमा रमाइलो गरिरहेको छौँ।
Channel.com.